केपी ओली, आरजु राणा, शेरबहादुर देउबा र रमेश लेखकलाई पक्राउ गर्न सीआईबीदेखि सेना परिचालन। रविलाई जेलबाट निकालेर गृहमन्त्री बनाउन लाखौं जेन्जीहरूको माग। भ्रष्टाचारी दलाल हत्यारा नेताहरूको भयो भागाभाग। दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। कसलाई कति बिगो माग, यसबारे ठुलो खबर। सुरुमा अख्तियारले नै मन्त्रीहरूलाई जोगायो, अहिले कमजोर बनाएर मुद्दा चलाउने तयारी गर्यो। विशेष अदालतमा पुग्यो पोखरा लिचीबारी जग्गा प्रकरणको फाइल। रामेश्वर खनाल र कुलमान घिसिङको नाम लिँदै महेश बस्नेतले भने, सम्पत्ति शुद्धिकरणको अनुसन्धान उहाँबाट सुरु गर्ने कि नगर्ने। जेन्जी विद्रोहको परिवर्तन स्वीकार्न प्रमुख दलहरूको आनाकानी। विश्लेषक भन्छन्, पञ्चको जति पनि नैतिकता देखाएनन्। राज्य विरुद्धको अपराधमा अहिलेका गृहमन्त्रीलाई तत्काल गिरफ्तार गरिनु पर्दैछ भन्दै महेश बस्नेतको दावी। पक्राउ गरेर देखाउन गृहमन्त्रीलाई महेश बस्नेतको चुनौती। काङ्ग्रेस एमाले पार्टी कार्यकर्ता र आफ्ना पार्टी कार्यकर्ताहरूलाई पक्राउ गरेर देखाउन गृहमन्त्रीलाई महेश बस्नेतको चुनौती। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालन र हामी नेपालका सुधन गुरुङ विरुद्धको किटानी जारीमा के छ, यसबारे ठुलो खबर। भ्रष्टाचारी र हत्यारा दलालहरू खुलेआम हिँड्ने, रवि लामिछानेलाई जेलमै राखिएको बारे जेलमै सड्नुपर्ने भन्दै लाखौं जेन्जीहरूको आह्वान। ओली र लेखक विरुद्धको जाहेरी प्रहरीले बुझ्यो, पठायो जाँचबुझ आयोगलाई। माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा गरिँदै। जेन्जी विद्रोहको एक महिना बितिसक्यो, नीति र नेतृत्व अझै अपष्ट भएको दावी। हाम्रा साथीहरू मार्ने हत्यारा भ्रष्टाचारीहरूलाई खुलेआम घुम्न दिनु हुँदैन भन्दै लाखौं जेन्जीहरूको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र रमेश लेखकलाई पक्राउ गर्न सीआईबीदेखि सेना परिचालन समेत गरेको र रवि लामिछानेलाई जेलबाट निकालेर गृहमन्त्री बनाउन लाखौं जेन्जीहरूको मागसहित भ्रष्टाचारी दलाल हत्यारा नेताहरूको भागाभाग भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, जिल्ला प्रहरी परिसर काठमाडौँको मृतक परिवारले ल्याएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी लिएर जाँचबुझ आयोगमा पठाएको थियो भने जाँचबुझ आयोगले यो प्रतिवेदनमा रमेश लेखक, केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा लगायत भ्रष्टाचार गरेका व्यक्तिहरूको बारेमा सबै विस्तृत जानकारी गराएर सेना परिचालन तथा सीआईबी परिचालन गरेर सबैलाई पक्राउ गर्न अनुरोध समेत गरेको पनि बताइएको छ भने सबैलाई खोरमा जाग्ने काम सीआईबी र अब सेनाले तुरुन्तै गर्नेछ भन्दै यति बेला सुशीला कार्कीले समेत बताउनु भएको छ। त्यस्तै भदौ 23 र 24 गते सम्बन्धी एउटा जाँचबुझ आयोग रहेको छ भने 2 दिनमा भएका जति पनि भौतिक र मानवीय क्षतिसँग सम्बन्धित सूचना तथा निवेदनहरू हामीलाई जाँचबुझ आयोगको कार्यक्षेत्रमा पर्ने भएकाले उतै पठाएका छौँ भन्दै प्रहरी परिसरले समेत बताएको थियो भने यस्तै ओली लेखक विरुद्ध पनि आजै जाहेरी समेत प्रमाण समेत फेला परेको पनि बताएको छ भने उनीहरू विरुद्ध भक्काभक जाहेरी आउन थालेपछि अब पक्राउ गर्ने कार्यक्रम अगाडि समेत बढाएको सुशीला कार्कीले बताएकी छन् भने रमेश लेखक, केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा जस्ता ठुला ठुला भ्रष्टाचारी नेताहरूलाई पक्राउ गरेर खोरमा हाल्न सेना परिचालन गरेको र सीआईबीदेखि ठुला ठुला सेनाका कमान्डहरू परिचालन गरिएको समेत उहाँले छरपष्ट रूपमा बताउनु भएको छ। त्यस्तै यस्ता भने लाखौं जेन्जीहरूले हाम्रा साथीहरू मार्ने हत्यारा भ्रष्टाचारीहरूलाई खुलेआम घुम्न दिनु हुँदैन भन्दै लाखौं जेन्जीहरूले यति बेला चेतावनी पनि दिएको बताएको छ भने ओली सरकारले रविमाथि जुन प्रकारको राजनीतिक प्रतिशोध गरेको थियो त्यही प्रकारको अहिलेको सरकारले पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्न लागेको पनि यति बेला लाखौं जेन्जीकर्ताहरूले बताउने गरेको पनि खुल्नमा आएको छ भने भ्रष्टाचारी दलाल तथा हत्यारालाई खुलेआम घुम्न दिने र रवि लामिछाने जेलमै तथा सट्नुपर्ने अवस्था अहिलेको सरकारले बनाएका कारण सबै यति बेला आक्रोशित समेत बन्दै गएको पनि देखिन थालेको छ भने लाखौं जेन्जीहरूले रवि लामिछानेलाई जेलबाट निकालेर गृहमन्त्री बनाउन लाखौं जेन्जीहरूले माग समेत गरेको पनि यति बेला छरपष्ट रूपमा बताइएको छ। त्यस्तै हाम्रो नेपाल नामकका लाखौं जेन्जीकर्ताहरू तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी राजसभाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पार्टी सभापति रवि लामिछानेलाई जेलमै राखिएका बारे टिप्पणी समेत गरेकी छन् र उनले सभापति लामिछानेप्रति लागेको आरोप र पछिल्लो न्यायिक प्रतिक्रियाप्रति प्रश्न उठाउँदै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी समेत गरेकी छन् भने भ्रष्टाचारी र हत्यारा खुलेआम घुमिरहेका छन्, केही प्रमाण नै नभएका रवि लामिछाने चाहिँ जेलमै सड्नुपर्ने उनले प्रश्न समेत गरेकी छन् र उनले मान्छेलाई एक्लै भए पनि लामो समयदेखि भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै आएको बताएकी छन् भने रवि लामिछाने एउटा यस्तो व्यक्ति हुन्, उनले भ्रष्टाचारको व्यथिति हटाउँछु र सुशासन देशमा कायम गर्छु भनेर लागेका व्यक्ति हुन्। उनले अब सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले खुलेर साथ दिनुपर्ने समय आएको उल्लेख समेत गरेको पनि यसैगरी लाखौं जेनजीकर्ताहरूको आह्वान समेत रहेको पनि बताइएको छ। त्यसैगरी पोखराको लिचीबारी जग्गा प्रकरणमा 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा समेत दायर भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले बुधबार तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठ लगायतको विरुद्ध मुद्दा दायर समेत गरेको पनि बताइएको छ भने गुप्ता र श्रेष्ठ विरुद्ध अख्तियारले 78 लाख बिगो मागदाबी समेत गरेको पनि बताइएको छ भने त्यस्तै यस प्रकरणमा मुछिएकाहरू अन्य रामचन्द्र अधिकारी र याम कुमारी गुरुङ, तुलसीराम बुढामगर र खमबहादुर पुन विरुद्ध पनि मुद्दा दायर समेत भएको पनि बताइएको छ भने अधिकारी विरुद्ध 53 लाख, गुरुङ विरुद्ध 25 लाख, बुढामगर विरुद्ध 78 लाख र पुन विरुद्ध 25 लाख बिगो मागदाबी समेत गरिएको पनि बताइएको छ। त्यसैगरी 28 असार 2082मा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 53 लाख रुपियाँ घुस लिएको अडियो सार्वजनिक समेत भएको थियो भने कास्की स्थित मालपोत कार्यालय प्रमुखको सरुवा गरिदिन र अनुकूलको व्यक्ति व्यवस्थापन गरिदिने आश्वासन सहित उनले त्यो रकम लिएका थिए। अदालतको फैसला अनुसार जग्गा दर्ता गरिदिनुपर्ने र त्यसका लागि अनुकूलको व्यक्तिलाई मालपोत प्रमुख बनाइदिने आश्वासन घुस दिएको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ताले राजीनामा समेत दिएका थिए। घटना सार्वजनिक हुँदै जाँदा त्यही कामका लागि भूमि व्यवस्था सरकारी तथा गिरवी निवारण मन्त्री बलराम अधिकारीले पनि पोखराका सुजन लामासँग घुस लिएको विवरण समेत सार्वजनिक भएको थियो। उनीभन्दा अघिकी मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पनि पटक पटकमा रकम लिएको खुलेको थियो। उनले म्यासेज गरेर मलाई क्यास चाहियो, ड्राइभर पठाइदिन्छु भनेर विवरणहरू अख्तियारमा पेश भएको थियो भने त्यसै मात्र होइन, तत्कालीन सचिव अर्जुन पोखरेलले समेत रकम लिएको पोखराबाट नै कालिज मगाएको विवरणहरू सार्वजनिक समेत भएको थियो। जग्गा दर्ताको प्रयासमा लागेकाहरू तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई मालपोत कार्यालय कास्कीमा लैजान चाहन्थे भन्ने अहिले जग्गा धनी पूर्जा बोकेका कतिपय व्यक्तिहरूको प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेललाई नै यथावत राख्न चाहन्थे। त्यसक्रममा भएको डिल र घुस लेनदेनका संवादहरू गत साउनमा एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक समेत भएको थियो। त्यो प्रकरणमा भूमि व्यवस्थापन बलराम अधिकारी पनि मुछिएका थिए भने पोखराका सुजन लामाले पनि मन्त्रीका छोरा मनोजलाई 32 लाख रुपियाँ बुझाएको र भाइ शालिग्रामको खातामा 5 लाख डिपोजिट गरिदिएको विवरण नै सार्वजनिक समेत भएको थियो। पोखरामा मालपोत कर्मचारीहरूले अश्लील शब्दलाई 70 लाख रुपियाँ दिएर चिरञ्जीवी पौडेललाई मालपोतमा थमौती गरिदिएको भन्ने अडियो पनि सार्वजनिक समेत भएको थियो र यही आधारमा उनीहरू सबै अहिले पक्राउ पर्ने सम्भावना समेत देखिएको सीआईबी स्रोतले समेत प्रष्ट रूपले जनाएको पनि खुल्नमा आएको छ। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा भएका आपराधिक घटनाको निष्पक्ष छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई चुनौती पनि दिएका छन् र आज पत्रकार सम्मेलन गर्दै बस्नेतले आन्दोलनकारीका तर्फबाट जेनजी आन्दोलनमा हात हतियार प्रयोग भएको दावी समेत गरेका छन् भने राष्ट्रसभा सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट मुक्त गराउन गएका सो पार्टीका नेताहरू डीपी अर्याल, मनिष झा, ज्वाला सङ्ग्रौलाको बारेमा छानबिन हुनुपर्ने बस्नेतको दावी समेत रहेको छ भने त्यसपछि भागेका 14,000 कैदी कहाँ छन् र 500 चौकी जलाउने क्रममा 12,000 हतियार लुटिएका छन् र 20,000 गोली लुटिएका छन्, ती कहाँ छन्? उनले साम्राज्यवादी शक्तिले पुनः नेपालमाथि आक्रमण हुन सक्ने समेत बताएका छन् भने डिस्कट चलाउने प्रहरीलाई जिउँदै जलाउने कारवाही गर्नुको सट्टा गृहमन्त्री भने सुदन गुरुङलाई गुलेली खेलाउन लगाएर बसेको कुलमान घिसिङ उठौतीमा लागेको भन्दै उनीहरूमाथि पनि छानबिन गर्नुपर्ने बस्नेतको भनाइरहेको छ र उनले अर्थमन्त्री रामेश्वर खनालबाट सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने भन्दै उनले प्रधानमन्त्री सुशीला कार्कीलाई सोधेका छन् र आज तपाईँहरू प्रतिशोध साध्ने योजनाबद्ध बनाइराख्नु भएको छ। उनले सरकारको पहिलो पटक टार्गेट केपी शर्मा ओली तेस्रो नम्बरमा आफू रहेको भन्दै नभएको मुद्दा सिर्जना गरेर आफूमाथि गिरफ्तार गर्ने षड्यन्त्र गरेको प्रति दावी समेत गरेका छन् र तर उनीहरूले षड्यन्त्र अदालतको अस्वीकार गरेको बताउँदै आफू साइबर ब्युरोमा बयान दिएर आएको र जे हो त्यही भएको पनि बताएका छन् भने उनले आफूलाई समातेर देखाउन चुनौती दिँदै र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पक्राउ गरेर देखाउन चुनौती दिँदै आफू विधिको शासनका लागि जेल जान तयार रहेको पनि बताएका छन्। त्यस्तै एमाले निकट अनेरा सोभिउले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध आज अर्को जाहेरी समेत दिएको छ। हिजो दिएको जाहेरीमा केरमेट गरिएको भन्दै प्रहरीले त्यसलाई अघि नबढाएपछि आज सच्याएर अर्को बुझाएको पनि बताइएको छ भने प्रहरीका अनुसार यो जाहेरीमा भने केरमेट छैन। जाहेरीलाई भदौ 23 र 24 गतेको घटनाबारे अध्ययन गर्न बनेको जाँचबुझ आयोगमा पठाउने काठमाडौँ प्रहरी परिसरले समेत बताएको छ भने परिसरमा अभियन्ता युवराज सफलले पनि बालेन र सुदन विरुद्ध जाहेरी समेत दिएका छन्। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि जाहेरी गरेको थियो भन्दै प्रष्ट रूपमा बताइएको छ। त्यस्तै नेकपा एमालेका नेता महेश बार्तौलाले राज्य विरुद्धको अपराधमा अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्ने बताएका छन् भने व्यक्तिका घरहरू, व्यावसायिक भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने काममा उनी प्रायोजित उत्प्रेरक रहेको भन्दै गर्दै बार्तौलाले यस्तो प्रतिक्रिया समेत दिएका छन् भन्दै बताएको छ भने उनले सामाजिक सञ्जालमा भनेका छन्, प्रहरीबाट लुटेका हात हतियार, बन्दुकहरू, गोली गाँठाहरू कहाँ र को कससँग छन् भनेर सूचना र जानकारी अहिलेसम्मका गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ, किनभने भ्रष्टाचारहरूको अन्त्य र सुशासनको जायज मागहरू सहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने काम गरेको यिनी 24 क्यारेटका स्केट होल्डर समेत हुन् र हाम्रो इतिहास, सम्पदा र दस्तावेजहरू छानबिन गरी नष्ट गर्ने व्यक्तिहरू घरहरू, व्यावसायिक भवनहरूमा तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने काममा उनी प्रायोजित उत्प्रेरक समेत हुन् भन्दै बताएको पनि आरोप लगाएका छन् भन्दै वार्तालाले अर्याल सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकीहरू लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्र बैङ्क विरुद्ध परिचालित र निर्देशित मतियार भएको पनि दावी समेत गरेका छन् र शुद्ध नेपाली जेन्जीहरूले पनि यो कुरा बुझ्नुपर्छ कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपैठहरूको यहाँ नाता सम्बन्ध रहेका कारण उनले थोरै पनि मेहनत नगरेकै कारण गृहमन्त्री पद सजिलै हत्याए सफल भएर शपथ ग्रहण लगत्तै माथि उल्लेखित फौजदारी अपराध प्रकरणहरूमा संलग्न दोषी र अपराधीहरूलाई पर्याप्त प्रमाणहरू रहँदा रहँदै पनि कानुनी कारबाही नगर्न लिखित निर्देशन नै दिए, जसका कारण अहिले मुलुकमा अराजकता र दण्डहीनता र जघन्य प्रकृतिका अपराधका घटनाहरू ह्वात्तै बढेर समेत गएको देखिन थालेको वार्तौलाले प्रष्ट रूपमा भनी गरेको पनि खुल्नमा आएको छ। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।